न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय कमरेडहरू, आज हामी नेकपा एमालेको एउटा उज्यालो यात्रा निर्माणको महान अभियानमा लामबद्ध हुनका निम्ति आजको यो विषम परिस्थितिमा, यो विषम परिस्थितिलाई नेपालको जुन खालको यो संविधानलाई अत्यन्तै एउटा आइसियुमा पुर्याउने काम गरेको छ र त्यो आइसियु र भेन्टिलेटरमा भएको संविधानलाई आम नेपाली जनताको भाग्य र भविष्यसँग जोड्नका निम्ति, त्यसलाई अक्सिजन दिनका निम्ति नेकपा एमालेका कार्यकर्ताले मात्र सक्छ भन्ने कुरा आजको यो तनहुँको कार्यक्रमले आज स्पष्ट पारिराखेको छ। हामी त्यो खालको कार्यक्रममा सहभागिता जनाइराखेका छौँ र आज देशैभरि नेकपा एमालेको एउटा खालको सुनौलो यात्रामा हामी अगाडि बढ्नका निम्ति तयारी गर्दै गर्दा आज आम देशवासीले नेकपा एमालेका प्रिय नेता, कमरेड र कार्यकर्ताहरूको जुन खालको जागरुकता छ, जुन खालको सामाजिक सद्भाव छ, त्यो सबै खाले सद्भावहरूलाई कायम गर्ने, त्यसलाई स्थापित गर्ने सन्दर्भमा पनि नेकपा एमालेका आम कार्यकर्ताहरू एउटा उज्यालो भविष्य, उज्यालो चाहिँ दियो लिएर हामी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा यहाँहरूको बिचमा कुरा राख्न चाहन्छु। र आदरणीय कमरेडहरू, आज देशले जुन खालको विषम परिस्थितिमा हामी अगाडि बढ्नका निम्ति प्रयत्न गरिरहेका छौँ, हामी हाम्रो पार्टीलाई स्थापित गर्नका निम्ति प्रयत्न राखेका छौँ। यतिखेर हामी सबैले भन्नुपर्छ, आज जुन विषम परिस्थितिमा नेपालको समग्र चाहिँ क्षेत्रलाई, आज नेपालको समग्र क्षेत्रलाई जुन खालको ध्वस्त बनाउने कामको छ, त्यसलाई पुनर्निर्माण गर्ने र समग्र नेपाली जनताको नेतृत्व गर्न सक्ने सक्षम मान्छेहरूको अभिभावकको जवाब नेकपा एमाले म यहाँहरूको बिचमा भन्न चाहन्छु। त्यसैले नेकपा एमालेका कार्यकर्ताहरू यो अप्ठ्यारो परिस्थितिमा पनि हामी सबै एउटा चाहिँ देशको शक्तिशाली यो राष्ट्रिय समृद्धिको आन्दोलनमा यो देशका तमाम चाहिँ आदरणीय जनसमुदायको चाहिँ एउटा असल अभिभावकका हिसाबले हामीले समग्र भूगोलमा नेतृत्व गर्न जरुरी छ। नेतृत्व गर्नका निम्ति नेपालभरिका आम कार्यकर्ताहरूले आज आफ्नो आफ्नो ठाउँमा आफ्ना क्रियाशीलताहरू, आफ्ना चाहिँ भूमिकाहरू निर्वाह गरिराखेका छौँ। आज तनहुँका दसैँ पालिकाले पनि त्यो खालको चाहिँ तनहुँ जिल्लाको अभिभावक पार्टीको रूपमा नेकपा एमालेलाई स्थापित गर्नका निम्ति जुन खालको साथीहरूले एउटा सहकार्य, योगदान, एउटा चाहिँ खालको चाहिँ हामीले एकीकृत प्रदर्शन गर्नका निम्ति हामी सफल भएका छौँ। यो मानेमा तमाम आदरणीय कामरेडहरूप्रति सबै पालिका अध्यक्षहरूको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरू यही खालको उत्साह, यही खालको चाहिँ हाम्रो चाहिँ सहभागिताले हाम्रो 11औं राष्ट्रिय अधिवेशन भव्य सफलताका निम्ति पनि यसले सन्देश दिइराखेको छ। नेपालको चाहिँ जुन खालको अहिलेको सार्वजनिक संरचनाहरूलाई ध्वस्त बनाउने र नेपाललाई चाहिँ एउटा जुन खालको गति, जुन खालको एउटा समृद्धिको गति नेकपा एमाले दिनका निम्ति प्रयत्न गरिराखेको थियो, त्यसलाई चाहिँ रोक्नका निम्ति देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले जुन खालको अहिले विध्वंसात्मक काम गरेको छ, त्यसका विरुद्धमा आम नेपालीहरूलाई चाहिँ सजग बनाउने, आम नेपालीहरूको बिचमा यो चाहिँ अभियानलाई त्यो चाहिँ ध्वस्त बनाउने चाहिँ नेपालको विरुद्धमा, नेपाली जनताको विरुद्धमा र हामी सबैको चाहिँ भविष्यको विरुद्धमा रहेको कुरा पनि आम नेपालीको बिचमा, आम तनहुँवासी जनताको बिचमा त्यो खालको चाहिँ विषयहरू जोड्नका निम्ति र समृद्धिको नयाँ आधार निर्माण गरेर नेकपा एमालेको उज्यालो भविष्य निर्माण गर्ने अभियानमा सबैको लामबद्ध हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। दसैँ पालिकाको तर्फबाट हामीलाई सम्मान व्यक्त गरेर हाम्रो समग्र साथीहरूको तर्फबाट कुरा राख्नका निम्ति, विषय राख्नका निम्ति यहाँले समय प्रदान गर्नुभएकोमा आयोजक कमिटीहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। लाल सलाम।